आज म तपाईहरुलाई लिमिट एन्ड कन्टिन्युटी पार्टसँग सम्बन्धित केही कुराहरू, आधारभूत कुराहरूको बारेमा जानकारी गराउन जाँदैछु। यो लिमिट के हो भन्ने प्रश्नमा जस्तै मानौँ एकजना मान्छे यहाँ एउटा पिलर छ, यो पिलर छ र पिलरबाट केही डिस्टेन्सबाट यसरी मानौँ ए पोइन्टबाट उसले दगुर्न सुरु गर्यो। सुरु गरेपछि एदेखि यो बीसम्मको डिस्टेन्स जुन हो यो 100 मिटर हो। अब ए र बीको डिस्टेन्स 100 मिटरलाई दगुर्दा एबाट दगुरेर ऊ कहाँ आइपुग्छ? यो पिलरको यो भित्तालाई उसले छुन्छ। यो भित्तालाई छोएपछि हामी भन्छौँ उसले 100 मिटर रेस पुरा गर्यो। तर वास्तवमा उसले 100 मिटरको रेस पुरा गर्नको लागि उसले बीसम्म आउनुपर्छ। यसको अर्थ भयो हामीले मानेको हो, यो एकुरेट 100 मिटर उसले पार गरेको होइन, तर बीको नजिक नजिक आइसकेको हुनाले उसलाई 100 मिटर पुरा गरेको हो भन्ने हामीले कुरा मानेको हो। त्यसो भए यसरी नजिकको जुन भ्यालु हो, जुन एकदम नजिक नजिकको जुन मान हो, कुनै पनि सङ्ख्याको नजिकको जुन भ्यालु हो जसको ग्याप एकदम थोरै हुन्छ, त्यसलाई हामी लिमिटेसन भ्यालु भन्छौँ, लिमिट भ्यालु भन्छौँ, अर्थात् त्यो भनेको नजिकको मान भन्छौँ। जस्तै उदाहरण मानौँ, अर्को एउटा उदाहरण लियौँ कि मानले एउटा ट्रायङ्गल छ, यो इक्विलेटरल ट्रायङ्गल छ। त इक्विलेटरल ट्रायङ्गलमा एउटा सर्कल मानौँ, यसरी मैले भित्र सर्कल बनाएँ। यो सर्कल बनाउँदा ट्रायङ्गलको एरिया र सर्कलको एरिया इक्वल त हुँदैन, तर मानौँ अब मैले एउटा स्क्वायर बनाएँ। यो स्क्वायरमा पनि एउटा सर्कल मैले यसरी ड्रोन गरेँ, यसरी ड्रोन गरेँ, भित्र ड्रोन गरेँ। त सर्कल बनाए पनि अब सर्कलको एरिया र यो रेक्टेङ्गलको हाम्रो स्क्वायरको एरिया त इक्वल हुँदैन। त यस्तै नै नम्बर अफ साइड इन्क्रिज हुँदै गयो, मानौँ कि पेन्टागन बनाएँ, हेक्सागन बनायो, जे जे हाम्रो नम्बर अफ साइड्सहरू यसरी इन्क्रिज हुँदै गयो भने अब हामी के देखिरहेछौँ, यहाँ जति एरिया खाली थियो योभन्दा यसमा एरिया अलिक कम खाली हुन्छ, त्योभन्दा यहाँ एरिया झन् कम देखियो र नम्बर अफ यसरी नै साइड्सहरू इन्क्रिज हुँदै गयो भने, साइड्सहरू यसरी इन्क्रिज हुँदै गयो भने हामी के देख्छौँ त, यो सर्कल यसरी यस साइडभित्र यसरी सर्कल खिच्दै गयो भने यसको बिचको जुन सर्कल र हाम्रो रेगुलर पोलिगनको जुन बिचको जुन डिस्टेन्स हो झन् झन् कम हुँदै जान्छ। त कम हुँदै गए तापनि यो सर्कलको एरिया र पोलिगनको एरिया कहिले पनि इक्वल हुन सक्दैन। भन्नुको अर्थ यो नजिक नजिकमा हुन सक्छ तर इक्वल हुँदैन। तर मान्न मिल्छ कि सर्कलको एरिया पोलिगनको एरियाको नजिक छ भनेपछि दुइटै बराबर छ, लगभग बराबर छ भने हामी भन्छौँ। जस्तो उदाहरण मानौँ, एउटा सर्कलको भ्यालु हामी भन्छौँ यो 360 डिग्री, एकछिनलाई मानौँ 360 डिग्री भनेपछि त्यो हामी कम्पासले यो रेडियसको बराबर यहाँबाट मान्नु यो ए पोइन्टबाट एउटा कम्पासले यसरी एकपटक काट्यो भने अर्थात् ओए को डिस्टेन्स र ओबी को डिस्टेन्स बराबर हुने गरी काट्दै गयो भने यसलाई जोड्दाखेरि यो 60 डिग्री बन्छ। यसको अर्थ भयो 360 बाई 60 भनेपछि यो कतिपटक काट्नु पर्यो? 6 पटक। जस्तै मान्ले यो 2 3 4 5 6 यसरी 6 पटक काट्नु पर्यो। तर हामी घरमा पनि यसरी काट्दै गयो भने यो ठ्याक्कै यहाँ एमा पुग्दैन, अलिकति माथि होला, यसरी पुग्छ। भन्नुको अर्थ के हो कि यो 360 डिग्री भनेको एकुरेट हुँदैन, तर हामी के भन्छौँ यो 360 डिग्री छ भनेको that means limitation value हो। त्यो एउटा एप्रोक्सिमेटली लगभग लगभग नजिक नजिकको भ्यालु हो भनेर हामी मानेको मात्रै हो। जस्तै अर्को उदाहरणले मानौँ कि मान्यौँ एउटा यो सङ्ख्या रेखामा एउटा लिनियर लाइनमा 1 भन्ने एउटा सङ्ख्या छ। अब 1 भन्दा सानो भन्छौँ हामीले 0 भन्छौँ, तर 0 र 1 को बिचमा त ग्याप ठुलो छ नि। अब 1 को नजिक जाउँ त, जस्तै मान्ले यो 0.1 भयो, 0.2 भयो, 0.3 भयो, 0.9 मानौँ, यो 0.9 हो। अब अझ योभन्दा नजिक जानलाई के गर्नु पर्यो त 0.99।
अझ योभन्दा नजिक जानलाई 0.999, अझ योभन्दा नजिक गर्दा 0.99999। अब यसको अर्थ के भयो कि नम्बर अफ नाइन जति जति इन्क्रिज भइराखेको छ त्यति नै वानको नजिक गइरहेछौँ। त्यसो भए 0.99 भनेको के हो त? एउटा सङ्ख्या हो, जुन सङ्ख्या के एकको बराबर हो त? होइन, यो एकको नजिकको बराबर हो। त्यसो भए यो 0.99 र एकको बिचमा डिफ्रेन्स छ त? छ। That difference is limitation value, that is अति सानो सङ्ख्या हो जसलाई हामी न के अरे न्यूनतम सङ्ख्या, मिनिमम सङ्ख्या मान्छौँ र त्यसलाई हामी नेग्लेक्टेड गर्छौँ। र त्यो बेलामा लिमिटिङ भ्यालु हाम्रो इक्वल नलहो नजिकको बराबर मानिन्छ। त्यस्तै नै मान्नु एकभन्दा ठुलो भनेको हामी दुई भन्छौँ। त दुई र एकको बिचमा त ठुलो ग्याप छ, तर त्यसभन्दा नजिक आउने हो भने जस्तै मान्नु यो 1.1 भन्छु यहाँनिर। अब 1.1 र एकको बिचमा अझ नजिक आउनु मिल्छ त? मिल्छ नि, किनभने जस्तो मान्नु 1.1 भन्दा अझ नजिक जानु पऱ्यो भने 1.01 नजिक गयो, अझ योभन्दा नजिक जानु पऱ्यो भने 1.000001, यसरी अझ नजिक गयो। त यसरी हामी के देख्छौँ, जति यो जिरो जिरोको सङ्ख्या नम्बर अफ जिरो बढ्दै जान्छ त्यस्तै नै हामी एकको नजिक हुँदै जान्छौँ। त यसरी यो जिरो जिरोको सङ्ख्या बढ्दै जाँदा जति जति नजिक आउँदै गयो त्यो सङ्ख्या र एकको बिचमा डिफ्रेन्स त छ, तर त्यो डिफ्रेन्स के हो त? अति सानो भ्यालु हो। त्यस कारणले हामीले लिमिटको व्यवहार आएको, अर्थात् लिमिटेसन अर्थात् लिमिटको हाम्रो प्रयोगमा आएको। त्यो लिमिट भनेको के हो त? जस्तो मान्ले हामी लेख्छौँ limit x tends to 1 लेखेँ मैले। यसको अर्थ के हो त? यक्स एकको नजिकको हो, तर यक्स के हो त? ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ। जस्तै मानिलियो सानो भनेको 0.9999 यो सानो हो तर एकको नजिक हो। ठुलो हुनसक्छ, जस्तै 0.1.000001 भनेको ठुलो हो तर वानको नजिक छ। त्यसो भए यक्स भनेको यो लिमिटिङ भ्यालु हो जुन त्यसको नजिकको, कसको नजिकको हो? वानको नजिकको हो। त्यसो भए यक्स टेन्स टु वान, यसलाई भन्छौँ टेन्स टु वान, अर्थात् limit x tends to one भनेको यक्सको मान एकको नजिक नजिकको मान हो भनेको हो, not equal to one भनेको that means less than or more than दुइटै हुनसक्छ। त्यसो भए यदि लेस देन छ भने यसलाई हामी भन्छौँ लेस देन भनेको वानभन्दा बायाँपट्टिको नम्बर जहिले पनि लेस देन हुन्छ र लेस देनमा यसलाई भन्छौँ हामी एलएचएल भनेको लेफ्ट ह्यान्ड लिमिट, अर्थात् limit x tends to one minus यसरी लेख्छौँ। यसले हाम्रो बायाँतिरको लिमिटिङ भ्यालुलाई बुझाउँछ। त्यस्तै नै दायाँतिरको जस्तै आरएचएल भन्छौँ, यसलाई हामी limit x tends to one plus लेख्छौँ, यसले हाम्रो दायाँतिरको भागलाई बुझाउँछ। यसरी लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट हामी लेख्ने गर्छौँ। अब कुरो आयो त्यसो भए यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटमा हाम्रो केही यस्ता सङ्ख्याहरू छन्, जस्तै मान्नु यो 4/4 भन्छौँ, यो भनेको 1 आउँछ, 3/3 भन्छौँ, यो भनेको 1 आउँछ, एक्स बाई एक्स भन्छौँ, यो भनेको 1 आउँछ, -2 बाई -2 भन्छौँ, यो भनेको 1 आउँछ। भन्नुको अर्थ सेम नम्बर सङ्ख्यालाई सेम नम्बर सङ्ख्याले डिभाइड गर्दा जहिले पनि 1 आउँछ। त्यसो भए म भन्छु 0 बाई 0 आयो या इन्फिनिटी बाई इन्फिनिटी लेखेँ, यो पनि त सेम नम्बर हो। अब यसको भ्यालु कति त? यो दुईटै भ्यालु भनेको कति थाहा छ त? छैन। त्यसो भए यस्तो भ्यालु जहिले पनि इन्फिनिटी हुन्छ, अर्थात् यो इन्फिनिटी भनेको कति ठुलो हो या कति सानो हो त्यो हामीले डिफाइन गर्न सकिराखेका छैनौँ। त्यसो भए जिरोलाई जिरोले भाग गर्दा कति ठुलो नम्बर आउँछ? 1 भने भनौँ भने त्यो सङ्ख्या कति ठुलो हो वा कति सानो हो त्यो डिफाइन गर्न नसक्ने भएको हुनाले यस्तो सङ्ख्याहरू, या मानिलिउँ अर्को उदाहरण लिउँ, कुनै एउटा निश्चित सङ्ख्या छ, फाइनाइट नम्बर छ। अब यो फाइनाइट नम्बरमा इन्फिनिटी नम्बर एउटा जोड दिए, अब यसको सम कति हुन्छ त भन्न सकिन्न। या मानिलिउँ फाइनाइट नम्बर छ, त्यसबाट मैले इन्फिनिटी सङ्ख्या घटाइदिएँ, कति आउँछ त भन्न सकिन्न। त्यसो भए यी सङ्ख्याहरू अवस्थामा जब 0 divide by 0, infinity divide by infinity वा finite plus infinity, finite minus infinity वा फाइनाइट इन्टु फाइनाइट, यस्तो अवस्थाहरू आयो भने यस्तोलाई हामी इन्डिटर्मिनान्ट फर्म भन्छौँ। डिटर्मिनेट, यसलाई भन्छौँ इन्डिटर्मिनेट फर्म भन्छौँ। अब इन्डिटर्मिनेट फर्ममा कुनै पनि प्रश्नलाई हल गर्न मिल्दैन। त्यसो भए यस्तो किसिम अवस्थामा भएका कुनै पनि समस्याहरू छ भने त्यसलाई हल गर्नको लागि 3-4वटा विधिहरू छन्। जस्तै विधिहरू के के छ त इन्डिटर्मिनेन्ट फर्ममा भएका हिसाबहरू गर्नलाई? जस्तै मानिलिउँ फ्याक्टराइजेसन गरेर, या मानिलिउँ फर्मुलाको युज गरेर, या मानिलिउँ हामीले स्क्वायरिङ मेथड गरेर, या मानौँ हामीले रासनलाइज गरेर। यो क्रियाहरू गरेपछि त्यहाँ केही यस्ता कमन नम्बरहरू न्युमिनेटर वा डिनोमिनेटरमा त्यहाँ नम्बरहरू आउँछन् जुन नम्बरले त्यसलाई यो हाम्रो इन्डिटर्मिनेट फर्म जुन हो त्यो फर्ममा आउनबाट रोक्छ र हामीले त्यसलाई सजिलै सल्युसन गर्न सक्छौँ। जस्तै एउटा उदाहरण मैले लिएँ, ल है, मैले जस्तै लिएँ मैले limit x tends to 3, यहाँ x square minus 9 by x minus 3 लेखेँ मैले। अब यो बेलामा direct x tends to 3 एक्सको भ्यालु यहाँ राखिदिने हो भने के हुन्छ हेरौँ त। 3 को square minus 9 by 3 minus 3, that means 0 by 0। अब 0 बाई 0 भनेको के हो त? इन्डिटर्मिनेट फर्म हो। त्यसो भए is cannot be defined, cannot be defined yeah cannot be exist, जे लेखौँ एक्जिस्ट। सो यस्तो कन्डिसन आयो भने त्यो बेला हामी यी चारवटा मध्ये कुन विधिको प्रयोग गर्न पाइन्छ त्यो हामीले यहाँ युज गर्ने। जस्तै अब limit x tends to 3, अब यसलाई हामी के लेख्न मिल्छ? ए स्क्वायर माइनस बी स्क्वायरमा लेख्न मिल्छ। त्यसो भए x minus 3 by x, x minus 3 into x plus 3 by x minus 3 लेख्न पाएँ। अब x minus 3 x minus 3 त काट्यो नि, के बाँकी भयो? Limit x tends to 3 times x plus 3 आयो। अब एक्सको भ्यालु 3 राखिदियो भने के हुन्छ त्यो? यो भनेको 3 plus 3 is equal to 6 आउँछ। अब मानौ यसैमा जस्तै राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पर्यो भने के गर्ने त? अब राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड निकाल्नु पर्यो भने जस्तै अब के लेख्ने? Limit x tends to 3 minus भनेको अब गर्ने यही हो। फेरि हामीले के गर्छौँ? एक्स प्लस 3 लेखिएको छ मान्नु, यो मैले यहाँबाट ल्याएँ यहाँ। अब एक्स प्लस 3 लेखिएको छ भने x tends to 3 minus भनेपछि के हो त? 3 को नजिक हो, तर 3 भन्दा अलिक सानो छ, तर पनि यो त हो नि, एक्सको भ्यालु त 3 को नजिकको सङ्ख्या हो नि त। त्यसो भए हामी भ्यालु राख्दा के आयो त? 3 प्लस 3 आउँछ। त्यसो भए यो भनेको त 6 आउँछ। त्यस्तै नै मानिलिउँ कि हामी आरएचएल गऱ्यौँ, आरएचएलमा के आउँछ त? लिमिट के लेख्छौँ? एक्स टेन्स टु 3 प्लस लेख्छौँ। त्यसो भए यहाँ पनि फेरि एक्स प्लस 3 आयो भने हामी के लेख्छौँ त? यो एक्स भनेको त 3 भयो, 3 को नजिकको सङ्ख्या 3 भयो त 3 प्लस 3 यो भनेको 6 आयो। त अब कुरो आयो यहाँ के कि at x is equal to 3 x tends to 3 दिएछ नि त, x tends to 3 LHL र आरएचएलको भ्यालु के आयो त? एउटै आयो, दुइटैमा 6 आयो। त्यसकारण यो दुइटै के हो त? एउटै भ्यालुमा एक्जिस्ट गर्यो भनेको हो। जस्तै मानौ म अर्को एउटा उदाहरण बनाएँ। जस्तै मानौ दिएको छ एफएक्स बराबर एक्स माइनस 2, यहाँ लेखेको छ 2x at x is equal to 1 लेखेको छ मानौ। अब यो भनेको के हो त भन्दाखेरि मानिलिउँ कि यो लेखेको छ x is less than equal to 1, यहाँ लेखेको छ x is greater than equal to 1। यसको अर्थ भयो एकको भन्दा सानो छ, एक र एकभन्दा सानो छ। यसको अर्थ भयो at x is equal to 1 भनेपछि एकभन्दा सानो भनेको यो त लेफ्ट ह्यान्ड लिमिट भयो, एकभन्दा सानो। तर एकभन्दा ठुलो भनेको त राइट ह्यान्ड लिमिट हो। त राइट ह्यान्ड लिमिटमा यो भ्यालु प्रयोग गर्नु पर्यो, लेफ्ट ह्यान्ड लिमिटमा यो भ्यालु प्रयोग गर्नु, अर्थात् एफएक्स बराबर भयो एक्स माइनस 2, एफएक्सलाई हामी वाइले सङ्केत गर्छौँ, त वाइ बराबर एक्स माइनस टू भयो। अब हामी कुन प्रयोग गर्दैछौँ? लेफ्ट ह्यान्ड लिमिटको। त लेफ्ट ह्यान्ड लिमिटमा एकभन्दा सानो सङ्ख्या युज गर्नु पर्यो। त सानो सङ्ख्या भन्नाले के? जस्तै एक्स why छ मानौँ। त सानो सङ्ख्या भन्नाले हामी के युज गर्न सक्छौँ? जस्तै एक भयो भने के हुन्छ? यहाँ हेरौँ, एक भयो भने एक माइनस दुई माइनस एक। हेर है, एक्सको मान एक प्रयोग गरेँ नि मैले। अब एकभन्दा सानो एकको प्रयोग गर्न पाइँदैन है, तर हाम्रो अब एकभन्दा सानो भनेको जस्तै 0.9 हामीले राखेँ। 0.9 राख्दाखेरि के भयो? 0.9 माइनस टू भनेको माइनस 1.1 यो आयो। अब 0.99 राखेँ, यस्तै 0.99999 राखेँ। यस्तै राख्दै राख्दै जाँदाखेरि एउटा भ्यालु यो यहाँ के न के डिफिनिट भ्यालु आउँदै जान्छ। सिमिलरली यसमा पनि जस्तै यो भनेको एलएचएल भयो, त्यस्तै नै आरएचएलमा जाउँ। आरएचएलमा पनि अब एकभन्दा त ठुलो भनेको यो आरएचएल भयो। यसलाई भनेको त limit x tends to one plus भयो। हामी के छ त? एफएक्स बराबर टु एक्स छ। त्यसो यो भनेको वाइ बराबर टु एक्स भयो। अब यसको पनि हामी यसरी भ्यालु राख्न मिल्छ, तर त्यो भ्यालु एकभन्दा ठुलो राख्नु पर्यो। त्यसो भए एक्स why एकभन्दा ठुलो भने एक राखौँ पहिला, एकमा टू आयो। तर एकभन्दा ठुलो भनेको अब एक त एक्सको भ्यालु एक राख्न त पाइएन। एकभन्दा ठुलो भनेको जस्तै 1.1 राखौँ, 1.1.2 राखौँ, यस्तै 1.3, 1.5, 1.6 यस्तै राख्दै जाउँ। राख्दै जाँदा हामी ग्राफमा के देख्छौँ भने यो भ्यालु जस्तै वान, यसको ग्राफ खिच्यो भने जस्तै वानमा माइनस वान छ, वानमा माइनस वान भनेपछि यहाँतिर यो रेखा यसरी गयो मानौँ, यसरी गयो। अब 0.9मा यो माइनस 1.1, यो लाइन यसरी गयो, यसरी नै जान्छ। अब त्यस्तै नै मानौँ कि यो लाइन खिच्यो भने के हुन्छ? वानमा टू छ, वानमा टू भन्नाले यो माथितिर छ। अब हेर, एउटा भ्यालु यसको भ्यालु चाहिँ योभन्दा तल आयो, यतातिरको भ्यालुलाई देखाइरहेछ यो ग्राफले, योभन्दा तललाई देखाइरहेछ। यो ग्राफले के भन्छ? योभन्दा माथिको भागलाई देखाइरहेछ। जस्तै अब वानमा टू आयो, 1.1 लियो भने के हुन्छ? 2.2, 1.1 लियो भने 2.2 भनेको झन् माथि गयो, 1.2 लियो भने 2.4, 2.4 भनेको झन् माथि गयो। त यो रेखा यसरी गयो। अब यो पोइन्टमा यो भनेको त वान हो, एक्स, यो एक्स, एक्स ड्यास, यो why, why ड्यासमा यो भनेको त एक्स इक्वल टु वान हो। त एक्स इक्वल टु वानमा दुइटै मिट गर्यो कि गरेन? गरेन। नगरेपछि एउटा चाहिँ योभन्दा यता गयो, योभन्दा यो तलतिर गइरहेछ, तर यहाँ दुवै चाहिँ मिट गरेको छैन। That means not be exist, यो एक्जिस्ट गरेको छैन, can not be defined, अर्थात् डिस्कन्टिन्युअसको कन्डिसन भयो। तर जब यो दुवै भ्यालु एमाले एकै ठाउँमा आएको भए, यस्तो ग्राफ भइदिएको भए, एउटा यताबाट यतातिर आयो, अर्को पनि योभन्दा यतातिर गयो मानौँ, यस्तो भइदिएको भए यो के हुन्थ्यो त? कन्टिन्युअस फर्म हुन्थ्यो। यही हाम्रो यसमा जेनरल दिएको छ।